20% बोनसको मागमा चुंगथुंग, लिङ्गिया, मेम, तामसाङ, मेरिबुङ, लिजाहिल चियाबारीमा पनि रिले अनशन कार्यक्रम आजदेखि सुरु गरियो। जबसम्म 20% बोनसको निर्णय हुँदैन तबसम्म दशैं तिहार केही नभनी रिले अनशन जारी राख्ने श्रमिकहरूले बताए। आज लिङ्गिया चियाबारीको कारखाना अघि परिसरमा 12 जना श्रमिकहरू अनशनमा बसेका छन्। ती अनशनकारीहरू प्रियंका रसाइली, अनिला थापा, सान्जु खवास, जरिना मोथे, आसना ठटाल, अमिना थापा, प्रवीणा शर्मा, सरिला थापा, मनिला थापा, बिनु थापा, रविना थापा, नैना थापा आदि हुन्।
आजको हाम्रो यो गोर्खा जनमुक्ति मोर्चाको ट्रेड युनियन बिपियुएलले स्ट्राइक गरेकोमा कमानको खटिखाने साधारण लेबरहरूको निम्ति आजको स्ट्राइक रेलिङ कैँजले समष्टि पूर्ण रूपले सफल गर्दै आज यस बिहिबारे भेगका सम्पूर्ण दोकानहरू बन्द गरिदिएका छन् र हामी हाम्रा पार्टीको तर्फबाट उहाँहरूलाई आजको स्ट्राइक सफल बनाइदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। थोरै जानकारी भइरहेको थियो आजको बन्दको विषयमा, यसमा उहाँहरूले सबैले पूर्ण रूपले समर्थन दिनुभएको छ। यसमा हाम्रो जति पनि गोर्खा जनमुक्ति मोर्चाका क्याडरहरू छन् उनीहरूले यस पक्षमा अगावै जानकारी दिएर यस बन्दलाई सफल बनाएको छ र यस सफल बनाएकोमा हामी सम्पूर्ण जनतालाई पनि हाम्रा पार्टीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
चिया कमानमा भइरहेको छ। हिजोदेखि नै दार्जिलिङको मोटर स्ट्यान्डमा दार्जिलिङको समस्त मजदुर कर्मचारीको पक्षमा जो युनियनका नेतृत्वहरू छन्, भरत ठकुरी हाम्रो दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनका महासचिव जेबी तामाङज्यू, अमर लामाज्यू, करुणा गुरुङ, समन पाठक, जो जो हामीसित संलग्न छन् मजदुरहरूको स्वार्थमा, उहाँहरूले हिजोदेखि अनसन सुरु गरेका छन् र अहिले हामी पनि पार्टीको नेतृत्वको तर्फबाट अनसन कार्यलाई सपोर्ट गर्नुको निम्ति, समर्थन जनाउनुको निम्ति हामी दार्जिलिङमा फेरि पुग्नु छ। दार्जिलिङ सँगसँगै त्यहाँबाट सुके गएर त्यो अञ्चललाई पनि अलिक विचार गर्नुपर्ने हुँदाखेरि म तपाईँहरूको अगाडि प्रथम वक्ताको रूपमा नै यहाँ उपस्थित भएको छु। 20% हुनुपर्छ। अनि हामीले दार्जिलिङ तराई डुवर्स चिया कमान मजदुर युनियनको नेतृत्वहरूलाई पनि सभामा बोलाएर यही आदेश र निर्देश सल्लाह दिएका थियौँ कि यसपल्ट 2018 को जुन यसको दाम पाएको छ, यसकारण 2019 मा पाउनुपर्ने मजदुरहरूले पाउनुपर्ने बोनस त्यो 20% भन्दा कम्तीमा जानु हुँदैन भन्ने हाम्रो टेक थियो, अडान थियो। अनि यो अडान मुताबिक हामीले जुन सल्लाह दियौँ, पटक पटक दार्जिलिङको बिटिएमा दार्जिलिङ टी अफिस प्लान्टर्स क्लबमा मिटिङ भए 5 पटक। अनि 5 पटक मिटिङ पश्चात फोनद्वारा जनाइदियौँ कि यहाँ मजदुरहरू मार्ने काम भइरहेको छ, मालिकहरूले अन्याय अविचार गरिरहेको छ र यो अन्याय र अविचारको अन्त गर्नुपर्छ। हाम्रो गोर्खाहरूको यो सांस्कृतिक पर्व हो, एकपटक आउँछ अनि उनीहरूले श्रम दिएको छ, पसिना बगाएको छ, रुजी भिजी चिया कमानमा काम गरेको छ, त्यसको नाफाको आधारमा उनीहरूले 20% बोनस पाउनुपर्छ भन्ने हाम्रो टेक हामीले सरकारलाई पनि जनाइदियौँ। अनि गएको केही दिन अगाडि पश्चिम बङ्गालका माननीय मन्त्री मलय घटकको अध्यक्षतामा मालिकहरूलाई लिएर पनि सभा भयो। बेलुकी नै मैले खबर पाएँ कि मालिकहरूले 10% देखि सुरु गर्यो डिस्कसन, अनि हाम्रो जो प्रतिनिधिहरू छन् उहाँहरूले 20% दिनुपर्छ भन्ने आफ्नो अडान राखेको छ। तर त्यो बिचमा